Motivate fades, discipline stay. नमस्कार, म ज्ञानकृष्ण डङ्गोल। आज फेरि म यो 60 डेजको जिम च्यालेन्ज लिएर आइसकेको छु र जसले यो मेरो लाइभ हेरिराख्नु भएको छ र जसले चाहिँ यो रिप्ले हेर्नुहुन्छ, उहाँहरूलाई मेरो लाइभमा स्वागत छ। र आजको डे टूको टपिक रहेको छ the power of the discipline है। किन त अनुशासित र अनुशासनको एकदमै पावर हुन्छ भन्ने कुरा चाहिँ आज म गर्न गइरहेको छु। हामीले आफ्नो जीवनमा होइन केही कुराहरू पाउनु छ भने चाहिँ एकदमै अनुशासित भएर बस्नुपर्ने हुन्छ होइन। जति पनि तपाईँहरू चाहिँ जे कुराहरू गरिराख्नु भएको छ होइन, तपाईँहरू जतिसुकै मोटिभेट भए पनि त्यो मोटिभेसन भनेको क्षणिक रहन्छ र तर तपाईँहरूले चाहिँ जति डिसिप्लिन भएर चाहिँ कन्टिन्युस रूपमा कुनै पनि इच्छाएको कुराहरू कन्टिन्यू रूपमा गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ त्यो तपाईँको हरेक क्षेत्रमा चाहिँ तपाईँले चाहिँ सफलता पाउँछ है। किन भन्दाखेरि हामीले मोटिभेसन भनेको त हामीले होइन धेरै मानिसहरूबाट हामी मोटिभेट भइरहेको हुन्छौँ, तर हामीले त्यो मोटिभेट भएर मात्र हुँदैन, त्यो मोटिभेट भएअनुसार चाहिँ हामीले काम गर्नुपर्छ। अथवा कुनै लक्ष्य तपाईँले लिनुभएको छ भने त्यस लक्ष्य प्राप्त गर्नको लागि हामी एक सुरुमा चाहिँ एकदमै मोटिभेट हुन्छौँ, हामी चाहिँ एकदमै उत्साहित हुन्छौँ, तर हामी चाहिँ जब काम गर्दै जान्छौँ, जब चाहिँ हामी चाहिँ कुनै कुरामा चाहिँ स्टिक भएर रहन सक्दैनौँ, त्यसपछि चाहिँ हामी चाहिँ सफलता हाम्रो चाहिँ होइन त्यो चाहिँ सफलता असफलतामा बदलिँदै जान्छ। जब चाहिँ हामी होइन कुनै काममा चाहिँ होइन आफू मोटिभेट भए पनि, आफूलाई इच्छा लागे पनि नलागे पनि त्यो कामले चाहिँ आफ्नो जीवनमा परिवर्तन ल्याउँछ, त्यो बिजनेसले चाहिँ आफ्नो जीवनमा परिवर्तन ल्याउँछ भन्ने थाहा भइसकेपछि चाहिँ आफूलाई मन लागे पनि नलागे पनि आफूले गर्नुपर्ने काम चाहिँ कन्टिन्यू रूपमा चाहिँ गरिराख्नुपर्छ, अनि मात्र सफलता मिल्छ। भनिन्छ तपाईँलाई जुन कुरा गर्नु मन लाग्दैन त्यही कुरा गर्नुभयो भने तपाईँले चाहिँ चाहेको जुन चाहिँ लक्ष्य छ त्यो चाहिँ प्राप्त हुन्छ। कुनै पनि कुरा चाहिँ गर्न सजिलो हुँदैन होइन, जीवनमा भनेको धेरै कठिनाइहरू हुन्छ र सफलता त्यसैले मात्र पाउँछ जसले चाहिँ होइन जस्तो कठिनाइमा पनि आफ्नो निरन्तर यात्रालाई, आफ्नो चाहिँ गन्तव्यलाई छोड्दैन, उही नै चाहिँ पक्कै पनि ऊ चाहिँ सफल हुन्छ। हामीले जीवनमा धेरै अनुभवहरू गरिसकेको हुन्छौँ, धेरै मोटिभेट भइसकेको हुन्छौँ, तर हामी मोटिभेट भएर कुनै कुरा लक्ष्य प्राप्त गर्नु छ भने हामी चाहिँ 2-4 दिन गर्छौँ र 2-4 दिन गरिसकेपछि ए यसको त रिजल्ट आएन, अब चाहिँ मेरो यो हुँदैन होला भनेर चाहिँ हामी चाहिँ पछि पर्छौँ। तर त्यही कुरालाई चाहिँ तपाईँले होइन रिजल्टको वास्ता नगरिकन कन्टिन्यू रूपमा चाहिँ गरिराख्नु भयो भने चाहिँ पक्कै पनि तपाईँहरूले चाहिँ सफलता पाउँछ। के भनिन्छ भन्दाखेरि चाहिँ तपाईँले बिजनेस गर्नुहोस् अथवा आफ्नो लाइफमा कुनै कुराहरू पाउनको लागि केही लक्ष्यहरू राख्नु भएको छ भने त्यो लक्ष्य पुरा गर्नको लागि चाहिँ तपाईँले के के गर्नुपर्छ त, कसरी अगाडि बढ्नुपर्छ त भनेर त्यसलाई चाहिँ तपाईँले दैनिकी रूपमा चाहिँ एउटा होइन लिस्ट बनाएर त्यो कुरालाई चाहिँ तपाईँले प्राप्त गर्नको लागि चाहिँ तपाईँले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र तपाईँले जुन लक्ष्य राख्नुभएको छ त्यो लक्ष्य पुरा गर्ने, कुन समयमा पुरा गर्ने, कहिले कहिले पुरा गर्ने भन्ने एउटा ठुलो दृढताको रूपमा चाहिँ तपाईँले चाहिँ प्लानिङ गर्नुभयो र त्यो प्लानिङलाई चाहिँ तपाईँले एउटा कपीमा अथवा नोटमा चाहिँ आज यो यो गर्ने, आज चाहिँ भोलि यो यो गर्ने, पर्सि यो यो गर्ने भनेर चाहिँ तपाईँले लिस्टिङ गर्नुपर्छ। अथवा त्यो लिस्ट गरिसकेपछि मात्र तपाईँले चाहिँ लक्ष्यबाट तपाईँ चाहिँ विचलित हुँदैन र त्यो चाहिँ तपाईँले कन्टिन्युस रूपमा चाहिँ त्यही कुरालाई दोहोऱ्याउँदै दोहोऱ्याउँदै जाँदै गर्नुभयो भने तपाईँको चाहिँ स्किल बढ्छ। जब चाहिँ तपाईँको स्किल बढ्छ अनि तपाईँ कन्टिन्यू रूपमा चाहिँ अगाडि बढ्नुहुन्छ, त्यसपछि मात्र तपाईँले सफलता पाउँछ होइन। सफलता भनेको चाहिँ रातारात हुँदैन होइन। सफलता किन चाहिँ धेरै मान्छेहरूले चाहिँ सफल हुँदैन भन्दाखेरि उहाँहरूले चाहिँ चाँडै रिजल्ट खोज्छ, उहाँहरूले चाहिँ चाँडै नै होइन आफ्नो जीवनमा परिवर्तन खोज्छ। त्यो कहिले पनि हुँदैन होइन। जीवनमा चाहिँ सफलता भनेको सर्टकट हुँदैन है। हामीले जहिले पनि हामीले चाहिँ जीवनमा कहिले पनि आजको भोलि नै परिवर्तन हुन्छ भनेर सोच्नुभयो भने चाहिँ त्यो चाहिँ एउटा तपाईँको होइन भ्रम मात्र हुन्छ। किन भन्दाखेरि हामीले कहिले पनि कुनै पनि कुरालाई चाहिँ होइन आजको भोलि नै प्राप्त गर्न खोज्यौँ भने चाहिँ त्यहाँ चाहिँ एक्सिडेन्ट हुन्छ भनिन्छ नि, धेरै स्पिडमा गाडी गयो भने चाहिँ त्यहाँ एक्सिडेन्ट हुन्छ भने जस्तै हाम्रो जीवनमा पनि हामीले प्राप्त गर्ने लक्ष्य र हाम्रो ड्रिम त्यो पुरा गर्नको लागि चाहिँ होइन, त्यसमा चाहिँ धेरै कठिनाइहरू आउँछ, त्यो हुरी बतास आउँछ होइन, जे पनि हुनसक्छ भने मतलब तपाईँहरू चाहिँ होइन, त्यो लक्ष्य प्राप्त गर्न गर्न लागेको बेलामा चाहिँ तपाईँहरूले चाहिँ होइन डिमोटिभेट हुने अथवा तपाईँले चाहिँ त्यो कामलाई चाहिँ हे मेरो त रिजल्ट आएन, म चाहिँ अब गर्न सक्दिनँ होला भनेर तपाईँले छोड्नुभयो भने पक्कै पनि तपाईँ चाहिँ असफल हुन्छ। तर तपाईँले चाहिँ होइन, मैले गर्नुपर्छ, मेरो चाहिँ यो काम हो, मेरो यो कर्तव्य हो भनेर तपाईँले कन्टिन्युटी कुनै पनि कुरामा चाहिँ होइन, केही कुराको वास्ता नगरिकन चाहिँ आफूले गर्नुपर्ने कर्तव्य, आफूले गर्नुपर्ने काम, आफूले त्यो लक्ष्य प्राप्त गर्नको लागि बनाएका प्लानिङहरूमा चाहिँ कन्टिन्यू रूपमा चाहिँ तपाईँ चाहिँ लागिराख्नु भयो भने तपाईँले चाहिँ जहिले पनि तपाईँले चाहिँ के हुन्छ, सफलता पाउँछ। त्यही भएर डिसिप्लिन संसारमा सबैभन्दा ठुलो एकदमै गाह्रो कुरा भनेको नै डिसिप्लिनमा बस्नु हो। र धेरै मान्छेहरूले, धेरै सफल मान्छेहरूलाई तपाईँले सोध्नुभयो भने तपाईँ सफल हुनको लागि तपाईँलाई सबैभन्दा ठुलो गाह्रो कुरा के भयो भन्दाखेरि उनीहरूले पक्कै पनि डिसिप्लिन भन्छ। अनुशासित भएर कुनै पनि काममा लगातार निरन्तर रूपमा लागिराख्नु नै त्यसमा चाहिँ डिसिप्लिन हो होइन। तपाईँले चाहिँ आज मन लाग्यो आज गर्यो, भोलि मन लागेन पर्सि गरेन भनेर तपाईँले मनको कुरा सोध्नुभयो, मनलाई चाहिँ तपाईँले चाहिँ बाँड्न सक्नु भएन। तपाईँले चाहिँ मन लागे गर्ने, मन नलागे नगर्ने मान्छेहरू चाहिँ कहिले पनि सफलता हुँदैन होइन। तपाईँले चाहिँ मन लागे पनि नलागे पनि तपाईँको लक्ष्य चाहिँ प्राप्त गर्नको लागि चाहिँ एकदमै निरन्तर रूपमा चाहिँ तपाईँ लागिराख्नुपर्छ, खटिराख्नुपर्छ, अनि मात्र तपाईँले चाहिँ सफलताको पाइला चुम्न पाउनुहुन्छ। हामीले चाहिँ धेरै मानिसहरू चाहिँ एकदमै सर्टकट खोज्छ कि आजको भोलि नै सबै कुरा परिवर्तन होस् भनेर तपाईँले सोच्नुहुन्छ, त्यो कहिले पनि हुँदैन। परिवर्तन भनेको कुरा चाहिँ होइन तपाईँलाई चाहिँ टाइम लाग्छ होइन। एउटा मानुस, एउटा बच्चा होइन, एउटा बच्चा हुर्किएर होइन बाहिर संसार देख्न लागि त 9 महिना लाग्छ भने होइन, सफलता भनेको कुरा त धेरै टाढाको कुरा हो। त्यही भएर चाहिँ अलि पेसेन्ट भएर बस्नुपर्छ होइन। अनि एउटा बच्चा हुर्केर ऊ चाहिँ ठुलो मान्छे बन्नको लागि नै जसरी टाइम लाग्छ, त्यसरी नै सफलता पनि त्यति नै टाइम लाग्छ। र हामीले चाहिँ कन्टिन्यू रूपमा चाहिँ त्यो सफलता पाउनको लागि चाहिँ कुनै पनि होइन विचलित नभइकन आफ्नो डिसिप्लिनमा आफू चाहिँ बसेर चाहिँ त्यो कुरालाई चाहिँ एकदमै रूपमा चाहिँ तपाईँले ध्यान दिएर चाहिँ होइन, तपाईँलाई मन लागे पनि नलागे पनि त्यो प्राप्त गर्नको लागि गरिने कामहरू, त्यो प्राप्त गर्नको लागि गरिने हरेक कुराहरूमा चाहिँ तपाईँ दत्तचित्त भएर चाहिँ तपाईँ कन्टिन्युस रूपमा चाहिँ लाग्नुपर्छ होइन। अनि जसरी अब कुनै मानिसहरू हुन्छ, उनीहरू चाहिँ होइन कुनै कुरामा चाहिँ एकदम छिटो सफल हुन्छ, कुनै मान्छेहरू चाहिँ धेरै टाइम लाग्छ होइन सफल हुनको लागि। तर त्यो कसरी भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ होइन त्यो मान्छेले गरेका कुराहरू के के छन् त, त्यो कुराहरू चाहिँ तपाईँहरूले पछाडि हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि त्यो मान्छेले कतिको मेहनत गरेको छ होइन, त्यो मान्छेले चाहिँ कतिको टाइम दिएको छ होइन आफ्नो लक्ष्य प्राप्त गर्नको लागि, त्यो मान्छेले चाहिँ कतिको डेडिकेट भएर गरेको छ होइन, त्यो चाहिँ देखिँदैन, त्यो चाहिँ पछाडिको कुरा देखिँदैन र मान्छेले चाहिँ तपाईँ सफल भएको कुरा मात्र देख्छ। तर तपाईँले गरेको दुःख, तपाईँले गरेको मेहनत, तपाईँले गरेको होइन परिश्रमलाई चाहिँ मान्छेहरूले देखेको हुँदैन। जहिले पनि हामीले चाहिँ ऐनाको चाहिँ एउटा अगाडिको पार्ट देखेको हुन्छ, तर हामीले चाहिँ पछाडिको पार्ट देखेको हुँदैन होइन। त्यस्तै हो, सफलता भनेको पनि एकदमै सजिलो हुँदैन। सफलता सबैले हेर्दाखेरि सिधा सजिलो जस्तो देखिन्छ, तर सफलता भनेको एकदमै होइन गेजेक मेजिक हुन्छ। तपाईँहरूले होइन इम्ब्रोइडरी गरेको तपाईँले लुगा हेर्नुभयो भने इम्ब्रोइडरी गरेको फ्रन्टमा चाहिँ एकदमै राम्रो पिक्चर बनेको हुन्छ, एकदमै लोगो राम्रो बनेको हुन्छ, तर त्यसको पछाडिपट्टि तपाईँले हेर्नुभयो भने एकदमै गाजक मुजुक परेको त्यस्तो देखिन्छ। भनेपछि सफलता पनि त्यही हो। त्यही भएर चाहिँ सफलता पाउनको लागि धेरै फ्याक्टरहरू हुन्छ। त्यो फ्याक्टरहरूमध्ये पनि एकदमै ठुलो र एकदमै कठिन भनेको चाहिँ डिसिप्लिन।
डिसिप्लिनमा बस्न चाहिँ एकदमै गाह्रो हुन्छ, होइन? डिसिप्लिनमा जो चाहिँ बस्छ, उसले चाहिँ एक दिन न एक दिन चाहिँ सफलता पाएरै छोड्छ, होइन? हाम्रो जीवनमा चाहिँ एक दिन नहोला, दुई दिन नहोला, तिन दिन नहोला, तर चारौँ दिनमा त पक्कै पनि हुन्छ। त्यही भनेर चाहिँ तपाईँहरूले चाहिँ निरन्तर रूपमा चाहिँ कोही काममा, लक्ष्यमा चाहिँ तपाईँ खटिराख्नु भयो भने चाहिँ अवश्य पनि तपाईँले चाहिँ प्राप्त गर्नुहुन्छ आफ्नो लक्ष्य र आफ्नो ड्रिम तपाईँले चाहिँ पुरा गर्नुहुन्छ। र यही कुरामा चाहिँ आज मैले चाहिँ यो टपिक लिएर आएको थिएँ, the power of the discipline है। The power of the discipline भनेको चाहिँ एकदमै एकदमै ठुलो कुरा हो। किन भन्दाखेरि तपाईँले चाहिँ कुनै कुरामा चाहिँ तपाईँ चाहिँ रिजल्ट आएन भनेर तपाईँले छोडिदिनु भयो भने त तपाईँ अलरेडी तपाईँ चाहिँ के हुन्छ, असफल हुन्छ है त। त्यही भएर चाहिँ कुनै पनि कुरालाई चाहिँ प्राप्त गर्नको लागि, तपाईँले लिएका लक्ष्यहरूलाई पुरा गर्नको लागि चाहिँ डिसिप्लिन चाहिँ एकदमै हुनुपर्छ। अब डिसिप्लिन भनेपछि कि हाम्रो बच्चाहरूमा, होइन, क्लासमा चुप लाएर बसेर कुरा सुन्ने मात्र होइन, होइन, त्यो चाहिँ आफ्नो जीवनमा लागू गर्ने पनि हो। हामीले मोटिभेट भएर धेरै प्रवचनहरू सुनेका हुन्छौँ, हामीले धेरै मोटिभेट भएको ठुल्ठुला स्पिकर्सहरूको चाहिँ, होइन, मोटिभेसन गर्ने स्पिकर्सहरूको चाहिँ कुराहरू सुनेको हुन्छौँ र सुन्छौँ सुन्छौँ, त्यसपछि लागू गर्ने बेलामा चाहिँ हामी गर्दैनौँ भनेपछि कहिले पनि सफल हुँदैन। त्यही भएर चाहिँ एक्सन्स, तपाईँले एक्सन्स लिनुपर्छ कुनै पनि कुरामा सफल हुनको लागि चाहिँ। त्यो तपाईँले मोटिभेट भएर तपाईँले सुनेका कुराहरूलाई चाहिँ आफ्नो जीवनमा इम्प्लिमेन्ट्स नगरेसम्म चाहिँ तपाईँले चाहिँ कहिले पनि रिजल्ट पाउँदैन, होइन? तपाईँलाई गुलाबको फुल अनि अरूले रोपेको, अरूले चाहिँ फुलाएको तपाईँले देखिनु भन्छ, एकदमै राम्रो हुन्छ। तर तपाईँले आफूले त्यो गुलाबको फुल फुलाउनको लागि कति मिहिनेत गर्नुपर्छ, होइन, कति मलजल गर्नुपर्छ, कति चाहिँ रेखदेख गर्नुपर्छ, होइन, समयमा टाइममा चाहिँ तपाईँले पानी हाल्नुपर्छ, टाइममा चाहिँ तपाईँले चाहिँ हरेक गोडमेल गर्नुपर्छ। त्यसरी नै हरेक कुरामा चाहिँ तपाईँ सफल हुनको लागि चाहिँ तपाईँले चाहिँ एज अ डिसिप्लिनमा रहेर ठ्याक्क टाइममा पानी हाल्ने, टाइममा चाहिँ त्यसलाई गोडमेल गर्ने, टाइममा चाहिँ तपाईँले चाहिँ, होइन, त्यसलाई चाहिँ रेखदेख गर्ने भयो भने बल्ल चाहिँ गुलाबको फुल चाहिँ एकदम मगमग बास्ना आउने गरेर फल्छ भने जस्तै हामीले हरेक कुरामा, चाहे त्यो बिजनेस होस्, चाहे तपाईँको आफ्नो कुनै सपना होस्, डक्टर बन्ने, इन्जिनियर बन्ने, अथवा तपाईँको चाहिँ, होइन, ठुलो बिजनेसम्यान बन्ने, अथवा तपाईँले चाहेको जस्तै फुटबल प्लेयर पनि बन्ने हो, त्यस्तो चाहना छ, त्यस्तो चाहिँ तपाईँको ड्रिम छ भने त्यसमा चाहिँ कन्टिन्युटी रूपमा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ, काम गर्नुपर्छ। र मैले यही एउटा डिसिप्लिनको कुरामा चाहिँ आज एउटा सन्दर्भ ल्याएको छु। त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ एउटा खेलाडीले चाहिँ तपाईँको चाहिँ, होइन, गिनिज बुकमा स्विमिङमा चाहिँ उसले चाहिँ 36 वर्षको चाहिँ रेकर्ड तोड्नको लागि चाहिँ उसले चाहिँ 12 घन्टा उसले चाहिँ, होइन, किसमस पनि नभनिकन उसले चाहिँ के गर्यो, पौडी, होइन, दिनको 12 घन्टा त्यो पानीमा पौडी खेली खेली चाहिँ उसले चाहिँ, होइन, उसले चाहिँ 36 वर्षको चाहिँ उसले चाहिँ रेकर्ड, गिनिज बुकको रेकर्ड चाहिँ उसले तोडिसकेपछि पत्रकारहरूले के भनेर सोध्यो भनेर भन्छ भन्दाखेरि पत्रकारले, "ओहो, तपाईँ चाहिँ आज त भाग्यमानी रहेछ, तपाईँले चाहिँ आज चाहिँ, होइन, 36 वर्ष पछिको रेकर्ड तोड्नुभयो" भनेर भन्दाखेरि उसले चाहिँ पत्रकारहरूलाई एउटै कुरा मात्र भन्यो, "मैले 4 वर्षसम्म मैले क्रिसमस नभनिकन, मैले चाहिँ, होइन, कुनै पनि रमाइलो कुराहरू नभनिकन 12-12 घन्टा चाहिँ पौडी खेलेको थिएँ र पौडी खेलेर मैले त्यही स्विमिङ सिकेको थिएँ। आज त्यही भएर मैले यो रेकर्ड कायम गरेको हो," होइन। जो त्यो मान्छेलाई चाहिँ के थाहा थियो भन्दा त्यो 36 वर्षदेखि रेकर्ड राखेको, पौडी खेलेर रेकर्ड राखेको मान्छेले चाहिँ 8 घन्टा चाहिँ पौडी खेलेर चाहिँ उसले चाहिँ डेली 8 घन्टा पौडी खेलेर अथवा उसले स्विमिङ गरेर चाहिँ उसले चाहिँ स्विमिङमा रेकर्ड राखेको कुरा चाहिँ उसलाई चाहिँ थाहा थियो। र अब त्यो 8 घन्टा मात्र गरे त पक्कै पुग्दैन, अब चाहिँ आफूले पनि 12 घन्टा चाहिँ प्रयास, 4 वर्षसम्म प्रयास गरिसकेपछि चाहिँ उसले चाहिँ 36 वर्षदेखि रेकर्ड तोडेको मान्छेको, होइन, तपाईँको चाहिँ रेकर्ड तोडेर चाहिँ उसले चाहिँ स्विमिङमा चाहिँ गिनिज बुक नाम राखेको हो। यसरी नै हामीले चाहिँ कुनै पनि कुरामा सफल हुन छ भने चाहिँ हामीले चाहिँ कठिनभन्दा कठिन चाहिँ परिश्रम गर्नुपर्छ, कठिनभन्दा कठिन चाहिँ डिसिप्लिनमा बसेर होइन तपाईँले चाहिँ कन्टिन्युटी रूपमा तपाईँले गर्नुभयो भने चाहिँ तपाईँ पनि एकदमै सफल हुन्छ होइन। त्यही भएर चाहिँ सबैभन्दा ठुलो पावर भनेको नै डिसिप्लिनमा हुन्छ। धेरै मान्छेहरू डिसिप्लिनमा नबसेर चाहिँ होइन आफूहरू असफल भएको कुराहरू धेरै कहानीहरू सुनिन्छ र त्यसै भएर चाहिँ आजदेखि तपाईँहरू कुनै कुरा गरिराख्नु भएको छ र त्यो कुराले चाहिँ तपाईँको जीवनमा परिवर्तन गर्छ र त्यो कुरा चाहिँ अवश्य पनि तपाईँले चाहिँ पाउन चाहनुहुन्छ भने त्यसको लागि चाहिँ ती प्रोसेसहरू, ती चाहिँ कुराहरू जुन कुराहरू तपाईँलाई गर्न नमन लागे पनि त्यसलाई चाहिँ कन्टिन्युटी रूपमा चाहिँ गरिराख्नुपर्छ, गरिराख्नुपर्छ, अनि मात्र तपाईँले चाहिँ के हुन्छ, सफलता पाउँछ है। त्यही भएर चाहिँ भनिन्छ सफलता पाउनको लागि चाहिँ डिसिप्लिन जस्तो ठुलो कुरा चाहिँ अरू केही पनि हुँदैन होइन। तपाईँले डिसिप्लिनमा बसेर तपाईँले गर्नुपर्ने काम चाहिँ कन्टिन्यू रूपमा चाहिँ गरिराख्नु भयो भने चाहिँ कहिले पनि तपाईँहरूले चाहिँ असफलता भन्ने कुरा चाहिँ तपाईँले चाहिँ भोग्नु पर्दैन। त्यही भएर आजैबाट तपाईँहरूले जे गरिराख्नु भएको छ त्यो कुरालाई चाहिँ तपाईँले आज डिसिप्लिनमा बसेर अरूले भनोस् नभनोस् होइन, अरूले यो गर त्यो गर भन्नुभन्दा पनि तपाईँले आफूले आफै डिसिप्लिनमा बसेर होइन तपाईँले चाहिँ आफूले आफूलाई मूल्याङ्कन गरेर चाहिँ तपाईँहरू अगाडि बढ्नु भयो भने चाहिँ कहिले पनि तपाईँहरू चाहिँ असफल हुँदैन। त्यही भएर आजबाट चाहिँ तपाईँहरूले कमिटमेन्ट गर्नुहोस्, म डिसिप्लिनमा बसेर चाहिँ काम गर्छु, म डिसिप्लिनमा बसेर चाहिँ आफ्नो सम्पूर्ण होइन आफ्नो चाहिँ प्रोसेसहरू पुऱ्याउँछु र त्यसलाई चाहिँ लिस्टिङ गरेको कुराहरू चाहिँ सबै चाहिँ म पुरा गर्छु भनेर तपाईँले डिसिप्लिनमा बसेर तपाईँहरू गर्नुभयो भने तपाईँहरूले चाहिँ होइन संसारमा नहुने कुरा भन्ने कुरा केही पनि छैन। तर तपाईँहरूले चाहिँ त्यसलाई गर्नु पर्यो, पुरा गर्नु पर्यो, आफूले गरेका बाचाहरू पुरा गर्नु पर्यो। त्यही भएर मात्र तपाईँले चाहिँ सफलता पाउँछ। त्यही भएर अब चाहिँ आजैबाट चाहिँ तपाईँहरूले कमिटमेन्ट गर्नुहोस्, तपाईँले सोचेका ड्रिमहरूलाई पुरा गर्नको लागि के के कुराहरू चाहिन्छ त्यो कुराहरूलाई लिस्टिङ गर्नुहोस् र त्यो लिस्टिङ गरिसकेपछि त्यही कुरालाई चाहिँ तपाईँले चाहिँ कन्टिन्युस रूपमा चाहिँ तपाईँले डिसिप्लिनमा बसेर सबै कुराहरू पुरा गर्नुहोस्, अनि मात्र तपाईँको चाहिँ सफलताले तपाईँको पाइला चुम्नेछ र सफलताले तपाईँको पाइला चुमोस् भन्ने कामना गर्दै आजको लाइभबाट बिदा हुन्छु र फेरि पनि म भोलि अर्कै टपिक लिएर आउनेछु। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस् भन्दै आजको लाइभबाट बिदा हुन्छु। नमस्ते, thank you, thank you, thank you.